यो सितल चिनीको जुन मेरो चाहिँ यात्रा छ, मैले लगभग हजुरको चाहिँ लगभग 15-16 वर्षभन्दा बढी नै भयो। मलाई जन्डिस थियो, लिभरको प्रब्लम थियो। मैले जहिले पनि सेयर गर्ने त्यही हो। अनि त्यो लिभरको प्रब्लम सन्चो नहुने, एकदमै गाह्रो, खाएको चिजहरू नपच्ने लिभर प्रब्लम भयो भने, अनि पछि मैले चाहिँ यो प्रब्लमबाट सल्भ हुने एउटा यो बिरुवाको मेरो चाहिँ के हुन्थ्यो भने उपहार मैले बिरुवा दिन्थेँ, जसलाई पनि जन्मदिनको दिन अथवा कोही बित्यो भने पनि बिरुवा लिएर जाने। स्कुलमा एउटा विद्यार्थीलाई मैले बिरुवा दिएको थिएँ। त्यो बिरुवा दिएको बेलामा चाहिँ कोही विदेशी साथीले त्यसलाई इरिक भन्नेले त्यसलाई देखेर त्यो त मोरिङ्गा हो भनेर सोध्नुभयो, हो भने। अनि उहाँले चाहिँ त्यसो भए त 300 वटा रोगलाई काम गर्छ नि भन्नुभयो। ए हो र, मलाई त थाहा छैन भने। उहाँले यसको पातको बेनिफिटको बारेमा भन्नुभयो। मलाई सन्चो थिएन, म एकदमै मेरो वेट लस भएको थियो, बिरामी भएर लिभरको प्रब्लम भयो भने वेट पनि लस हुँदो रहेछ। म कालो हुँदै गएको थिएँ, 64 किलोको मान्छे 45-46 किलोभन्दा तल भएँ, वेट एकदमै लस भयो। अनि त्यो भएपछि मलाई एकदमै गाह्रो भयो र मलाई त्यो साथीले भन्यो तँलाई लिभर फङ्सनिङमा प्रब्लम छ भने लिभरको लागि पनि यो मोरिङ्गा एकदमै काम गर्छ। सितल चिनी भन्छौँ हामीहरू, नेपालकै रैथाने बिरुवा। अनि मैले यसको पातलाई चपाएर खाएँ र एक महिना 15 दिन खाएको थिएँ। मेरो ब्लुबेरियम 4.2 थियो पहिले चाहिँ, त्यसलाई डक्टरले नर्मल भन्नुभएको थियो। सधैँ हेपामर्स र लि 52 दबाई चाहिँ तपाईँले सधैँ खानुपर्छ भनेर डक्टरले मलाई भन्नुभएको थियो। तर मैले पछि चाहिँ त्यो जब मलाई यो सितल चिनीको पात खानुपर्छ भन्ने भयो, अनि मेरो बिस्तारै घट्दै गयो, मेरो जुन जन्डिस छ घट्दै गयो। 15 दिनमा 2.7 भएर 30 दिनमा सन्चो भयो। र मलाई सन्चो भएपछि मैले के सोचेँ, म बाँचेँ, मैले पुनर्जीवन पाएँ। यदि मसँग आज यो मोरिङ्गा, यो सितल चिनी नभएको भए म आज माटो मुनि हुन्थेँ, म मरेको हुन्थेँ होला। मलाई जहिले पनि के लाग्थ्यो, म मर्छु, अब केही दिन मात्र मेरो आयु छ जस्तो मलाई लाग्थ्यो। किनभने लिभर मेरो एकदमै धेरै नै लिभर बिग्रेको थियो। रोटी खायो भने पच्दै नपच्ने, पेट फुलेर ढुस्स हुने, लेट्रिन सफा नहुने, अनि निन्द्रा नपर्ने, अनि एकदम लुरे, जतिखेर पनि अल्छी लागिरहने, हिँड्न पनि अप्ठ्यारो, हार्ट जोर्नीहरू दुख्ने, लिभर प्रब्लम भयो भने एकदमै गाह्रो, कहिले कहिले ज्वरो पनि आउने, अनि ज्वरो बिग्रेर टाइफाइड भइहाल्ने। यो जन्डिस भएकाहरूलाई यो लक्षणहरू देखिँदो रहेछ। शरीर पुरै पहेँलो, आँखा पनि पहेँलो बेसार जस्तो, नङहरू पहेँला, अनि एकदमै गाह्रो भयो। मैले धेरै ठाउँमा ट्रिटमेन्ट गरेँ है। मैले त्यो नङबाट के बेसार के हालेर चुना हालेर फाल्छ भनेर काँसको थालमा एकजना कोठारपुर भन्ने ठाउँमा गएर फालेँ, भएन भने काठमाडौँ गएँ, काठमाडौँ गएर एकजना नेवारले औषधि गर्नुहुन्छ भनेर कलङ्कीमा उहाँको वैद्य औषधि खाएँ। अनि इन्डियाको थुप्रै ठाउँमा गएँ म चेक गराउनलाई। लास्टमा पिलिभित भन्ने ठाउँ चाहिँ जो यता पश्चिमतिर पर्छ महेन्द्रनगर भएर, त्यही गएको बेला डक्टरले चाहिँ लिभर त्यो धेरै कालो छ तलको भाग, त्यो काटेर फाल्नुपर्छ भन्नुभयो। त्यो काटेर फाल्यो भने पछि पलाइहाल्छ, तर काटेन भने भोलि यो चाहिँ लिभर सिरोसिस हुन्छ, भोलि गएर क्यान्सरै हुन्छ, भोलि तँलाई गाह्रो हुन्छ, काट्नुपर्छ भन्नुभयो। अनि म घर आएर मम्मीसँग मैले सल्लाह गरेँ, मम्मी अपरेसन गर्ने भनेको छ, लिभर फाल्ने, अलिकति काटेर फाल्ने। अनि उहाँले मम्मीले के भन्नु, होइन होइन काट्ने होइन, बरु बार न तिमीले बारिरहेछौ, ठिक छ भन्नुभयो। तर पछि जब मलाई सितल चिनीको थाहा भयो, मैले खाएँ, मलाई सन्चो भयो। म एकदम सन्चो भएपछि मैले जे खाए पनि पच्न थाल्यो, मलाई सन्चो भएको मैले महसुस गरेँ। ब्लड टेस्ट गराएँ, 1.2 बिलिब्रियम देखियो। र आज मैले यो सितल चिनी चाहिँ यसरी खाएँ कि मैले यति सोचेँ कि मैले बाँचेँ भने म अरूलाई किन नखुवाउने त भनेर give me seed I will give you trees भन्ने अभियान चाले। देशभरि सितल चिनी खाऊ भनेर लागेको छु। विभिन्न ठाउँमा विभिन्न मानिसहरूले पनि अभियान बनाउनु भएको छ, उहाँहरूसँग हामी सँगै छौँ। र मेरो अर्को एउटा युवाहरूलाई के छ भने हामी विदेश जाने होइन, विदेशीहरूलाई यसरी नेपाल ल्याउने हो कि। उहाँ अमेरिकाको हो, लस एन्जल्सको मान्छे हो, म नेपालगञ्जमा बस्छु, म बाहिरी देशहरू घुम्नको हिसाबले जाउँला त्यो आफ्नो ठाउँमा छ, तर काम गर्ने हिसाबले म कुनै देशमा जाँदैन। किनभने म यो देशलाई हामीले चिनाउनु छ, हामीलाई यो सितल चिनीले पनि संसारभरि चिनाउन सक्छौँ हामीले हाम्रो देशलाई, र आर्थिक क्रान्ति पनि ल्याउन सक्छौँ। यो फुलको चिया बन्छ, पातको पाउडर बन्छ, अनि यो फलको अचार तरकारी सबैलाई थाहा छ, यसको पाउडर पनि अहिले संसारभरि बिक्री हुन्छ। यो कलिलो फललाई पाउडर बनाएर संसारभरि मोरिङ्गा पट पाउडर भनेर बेच्ने गर्छ। अनि एन्टी एजिङ क्रिमहरू बन्छ यसको पातबाट, थुप्रै औषधिहरू बन्छ। अहिले जुन हामीले फार्मास्युटिकलका कुरा गऱ्यौँ भने तिनी एन्टिबायोटिकको पछाडि ओलिफेरा लेखेको हुन्छ, त्यो ओलिफेरा भनेकै यो मोरिङ्गाको साइन्टिफिक नेम हो। एन्टी एजिङ क्रिमहरू जो महँगो क्रिमहरू तपाईँले बजारमा किन्नुहुन्छ, त्यो क्रिम किन्ने दिदीबहिनीलाई म के भन्छु, तल हेर्नु होला त्यहाँ ओलिफेरा लेखेको हुन्छ। त्यो ओलिफेरा भनेको यसको तेल हो, मोरिङ्गाको तेल जस्तो उहाँले बोक्नु भएको छ। ओइल प्लिज, यो तेल छ उहाँसँग, यो जस्तो यो तेल छ, यो एकदमै महँगो,
母亲给我帽子，母 亲给我帽子，
यो महँगो तेल हो। र जस्तो यो तेल छ, यो तेल चाहिँ हजुरको अमेरिकाबाट उहाँले ल्याउनु भएको नेपाली 1000 रुपियाँ पर्दो रहेछ।
我的帽子。
यो 10 ml मात्र हो। ल हेर्नुहोस् त, हामी नेपालीहरूले सितल चिनीको फललाई यसरी तेल बनाएर बेच्यौँ भने पनि हाम्रो ब्रान्ड बन्न सक्छ।
हामीले संसारभरि बेच्न सक्छौँ, आर्थिक आय आर्जन गर्न सक्छौँ। देशमा आर्थिक क्रान्तिको एउटा माध्यम भनेको सितल चिनी बन्न सक्छ भन्ने चाहिँ मलाई लाग्यो र अभियान चाले। अब 15-16देखि 20 वर्ष, लगभग 2 वर्ष, 2 दशक भनौँ, यो बिचमा मसँग थुप्रै विदेशी साथीहरू आए र उहाँसँग चिनजान भयो। मोरिङ्गा फर लभ भनेर फेसबुकमै चिनजान भएको हो। अहिले उहाँले चाहिँ एज अ पार्टनरको रूपमा, शिक्षा सहयोगको रूपमा उहाँ चाहिँ मसँग सातौँ पटक नेपाल आएको हो। उहाँ चाहिँ 2020बाट नियमित आउनु भएको छ। र मैले सधैँ युवाहरूलाई के भन्छु भने तपाईँ हामीले केही नयाँ गर्ने हो, हामीले आफ्नो देशलाई संसारभरि चिनाउने हो। जस्तो उहाँले बुद्ध र मोरिङ्गा भनेर चिनाउँदै संसारभरि 26वटा देशमा जानुभएको छ र मैले चाहिँ बाहिरको मानिसलाई हाम्रो देशमा बोलाएर सितल चिनी नेपालकै हो, ल हेर यो चाहिँ हाम्रो रैथाने भनेर एउटा अभियान चालेको छु। अब बिरुवाहरू धेरैलाई बाँडेको छु मैले, पूर्व राष्ट्रपतिदेखि लिएर विभिन्न किसानहरूदेखि लिएर सबलाई दिएको छु। र आज यो मोरिङ्गा बाबा भनेर मलाई धेरैले गिजाउँछन्, हाँस्छन्, खुसी लाग्छ मलाई। जे भने पनि आखिरी मैले समाजकै लागि गरिरहेको छु कि जस्तो लाग्छ र आनन्द लाग्छ। यो अभियान निरन्तर चलिरहेको छ। जसरी प्याट्रिकले भन्नुभयो, मेरो अन्तिम सास नबितुन्जेलसम्म म सितल चिनीमा लाग्नेछु, त्यस्तै म नमरुन्जेलसम्म, म मरेर गए पनि मेरो लास जलाएको ठाउँमा, मेरो लास गाडेको माथि म मेरो छोरालाई भन्नेछु, बाबु एउटा सितल चिनीको बिरुवा चाहिँ त्यो लासको माथि लगाइदेऊ, किनभने म मरेर गए पनि त्यो सितल चिनीले यिनी आम मानिसहरूलाई यो फल खानुपर्छ, यो पात खानुपर्छ, बोक्रा खानुपर्छ, जरा खानुपर्छ भन्ने थाहा हुन्छ र रोग लाग्दैन र अनाहकमा अनावश्यक खर्च उहाँहरूले बेहोर्नु पर्दैन, हस्पिटलमा भिड लगाउनु पर्दैन भन्न चाहिँ चाहन्छु म।
एउटा सानो
आउनुहोस् प्लिज, you come front. यो जस्तो उहाँ हामीसँग हुनुहुन्छ, उहाँले चाहिँ यो मोरिङ्गा जो सितल चिनी छ, सितल चिनीलाई जहिले पनि काट्नुपर्छ भन्नुहुन्छ। 5 फिट जति अग्लोबाट नियमित काटिदिनुहोस्। यो काट्यो भने के हुन्छ भने यो चाहिँ फेरि फुल्छ र फल्छ। यो बाह्रै मासे हो, बाह्रै मासे चाहिँ आजभोलि फुलेको जस्तो देखिन्छ, यसको फल त्यति राम्रो लाग्दैन। किन लाग्दैन भने हामीले यसलाई काट्यौँ भने फेरि यो 2 महिना 3 महिनापछि उस्तै हुन्छ र राम्रो फल लाग्छ, मिठो फल लाग्छ। त्यसैले उहाँले जहिले पनि के भन्नुहुन्छ, यो चाहिँ काट्ने र काट्दाखेरि please you will try this one, यसरी काट्ने। हेर्नुहोस्, हामीले काट्दाखेरि यसरी यो काट्ने र काट्दाखेरि हाम्रो आफ्नो भनौँ मजाले यो कच्चा हुन्छ, एकदमै कच्चा हुन्छ। यसरी काट्न सक्छौँ, यसरी काट्न सकिन्छ। Yeah, how it will be, will cut from little bit down, it will be good.
So this one needs to stay here.
यो ओके
So you can't
नानी उता जाऊ है। या, अब यसरी हामीले काट्यौँ भने, यो काट्यौँ भने पुरै काटिदिने। यो काट्यौँ भने भविष्यमा फेरि यो 2 महिना 3 महिनापछि म फेरि तपाईँहरूलाई भिडियो देखाउनेछु, फेरि उस्तै हुनेछ।
demonstrate the make cutting, cutting, make cutting.
या अब तपाईँहरूलाई यो कटिङ, यो काट्दाखेरि यसरी काट्न सक्छौँ, सानो सानो टुक्रा बनाउन सकिन्छ।
We can take the branch to plant.
र उहाँले के भन्नुहुन्छ भने जस्तो तपाईँहरूलाई लगाउन मन लाग्यो भने,
Okay, so you take home.
धेरैको यो ऊ पनि हो क्या,
yeah brother come here then teach them brother
यो
लाग्छ।
अहिले पनि मान्छेले सोधिरहेको प्रश्न हो यो।
This is the questions that people they ask how to okay
This is too small. So this is perfect branch to make cutting.
yeah यो कटिङ लगाउनुको लागि सबभन्दा पर्फेक्ट यति मोटो चाहिन्छ।
So you make about 1 meter long.
हेर्नुहोस् है सबैले, 1 metre लामो बनाउने।
And so you will put about 20 centimeter in the ground.
यो बिचमा हामीले 20 सेन्टिमिटर जति चाहिँ यो जमिन मुनि गाड्ने।
And it's very important the first month, don't put any water.
1 महिना जति यसमा पानी नहाल्नु होला। यदि हामीले यो गाड्यौँ भने, जस्तो यति जति गाडेका छौँ एक बित्ता जति, तर हामीले पानी चाहिँ नहालौँला। यसमा पानी हाल्यो भने के हुन्छ भने यो सडिहाल्छ।
Because inside this branch, there's lots of water, so you don't have to water it.
यो हाँगाभित्र चाहिँ आफै पानी हुन्छ, यसमा चाहिँ चिस्यान भएको हुन्छ यो, त्यसैले चाहिँ पानी धेरै हाल्नु हुँदैन।
If you water too much, the Portion in the ground will rotten.
यदि हामीले धेरै पानी हाल्यौँ भने यो तलबाट सड्दै जान्छ।
Okay, so after 1 month, you will see new leaf growing, and then you water it.
अब एक महिनापछि तपाईँले यहाँ चाहिँ पातहरू हाँगाहरू आएको देख्नुहुन्छ, अनि त्यसपछि तपाईँहरूले यसमा चाहिँ पानी हाल्नुपर्छ।
Okay. So we go.
okay, यति नै हो। One more. ए, यो चाहिँ यतिको हाँगा चाहिँ हामीले राख्नुपर्छ है। यतिको हाँगा राख्ने अनि एक बित्ता जति यो कसैलाई लगाउनु मन छ? ल कम एकजना आउनु न। ल ओके, लिनु लिनु, यो उहाँलाई मैले यो दिन्छु, यो घरमा लगाउनु होला है। यस, ल यो चाहिँ तपाईँले घरमा लगाउनु होला। ल हुन्छ। अनि यो चाहिँ एक बित्ता जति हामीले चाहिँ के गर्ने, एक बित्ता जति हामीले यसलाई गाड्ने जमिनमा, एक महिना पानी नहाल्ने होइन, किनभने यो चिस्यान आफै भित्र हुन्छ र पछि यसरी पातहरू आउन थाल्यो भने अनि बल्ल हामीले यसमा के हाल्ने, पानी हाल्ने। र यसरी हामीले हाँगा पनि लगाउन सक्छौँ। सितल चिनीको सहज उपलब्ध हुन्छ, सजिलै लगाउन सकिन्छ। कसले लगाउँछ? लगाउनु। ओके, you can. ल यो उहाँलाई हामीले एज अ बिरुवा बनाउनुको लागि उपहार दियौँ। बुझ्नुभयो होइन? Most welcome.